एकजना तान्त्रिक गुरु जो तन्त्र विद्यामा लाग्नु भएको थियो उहाँलाई पनि त्यही कुरा ल्याउनु भयो। सेनाले त जवाफ दिनु पर्ला। त सेनाले जवाफ मागेर दिएको कुरा चाहिँ पूर्व राष्ट्रपति सम्माननीय बिद्यादेवी भण्डारीज्यूले त्यो म पनि जिम्मा लिन सक्दिनँ भाइ, मेरो पनि लिगेसी रहेन भनेपछि उहाँ एकल थाइल्यान्डमा हुनुहुन्छ, अहिले ब्याङ्ककमा बहसमा हुनुहुन्छ। नेपाली सेनाको सेनाध्यक्ष बालाध्यक्ष सेनापतिज्यूले अहिले यो विश्व भूराजनीतिक परिवर्तनले हाम्रो सुरक्षामा समस्या आयो र सुरक्षामा खतरा पैदा भयो भन्नुभएको छ। त तपाईँको सुरक्षामा खतरा पैदा भएको भए एकमात्र अन्तिम विकल्प तपाईँ एकीकरणको लिगेसीमा आत्मसमर्पण गर्नुहोस् र जगमा आउनुहोस् र आफ्नो दर्शन सभ्यता धर्म बचाउनुहोस्। राजाले आह्वान गर्नुभएको छ। अबको तपाईँलाई लेखेर दिन्छु सेनाध्यक्षज्यू, लगभग 72 घन्टाभित्र अर्को आदेश आउँदैछ। महाराष्ट्र सरकारको 72 घन्टाभित्र अर्को आदेश आउँदैछ र त्यो आदेशमा सरेन्डर गर्नुहोस्। उहाँले आफ्नो कुलपूजा गरेपछि अर्को आदेश आउँदैछ र 20 गते 17, 18, 19 सकेपछि हामी 20 गते घनीभूत जाँदैछौँ। त फिल्डमा जनतालाई आउनको लागि सामाजिक सञ्जालको आह्वान मात्रै हो। हामी यहाँ खास खास अभियन्ताहरू छौँ र हाम्रो एउटा बोल्ड डिसिजन हुँदैछ, त्यो निर्णय 20 गते सुनाउला र सम्पूर्ण राष्ट्रवादी देशभक्तहरूलाई चनाखो भएर बसिदिनु होला। अब हामी निकट भविष्यमै जहाँबाट बिग्रिएको त्यहाँबाट करेक्सन गर्नुहोस्। विक्रम सम्वत 1903 को कोत पर्वबाट बिग्रिएको हो त्यहाँबाट करेक्सन गर्नुहोस्। 2058 जेठ 19 मा बिग्रिएको त्यहाँबाट करेक्सन गर्नुहोस्। प्यारजङ थापाज्यूलाई श्याम शरणले भेटेपछि 2058 जेठ 14, 15, 16 महाराज सरकारलाई निर्मल निवास दरबार नारायणी छोडेर तपाईँले नागार्जुन जा भन्नुभयो, त्यहाँबाट करेक्सन गर्नुहोस्। जय जयकार गरौँ, काठमाडौँमा अभिनन्दन गरौँ, त हामी नारायणी छिरौँ। त यसको विकल्प छैन, जगमा आउँ। योभन्दा विकल्प सोचेको छस् भने यो भूमिमा बसेका, यस्तो भूमिमा बसेकाहरू तिमीहरूको अन्त्य दर्दनाक छ। यस भूमिमा बसेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रको कुनै न कुनैबाट बाँच्छु भन्ने तपाईँलाई लागेको छ भने तपाईँहरूको त्यो समाप्ति हो। हामीले भनिरहेका छौँ सेनासँग छौँ, हामी एकीकरणको लिगेसीमा आउँ र त्यो बडा महाराज सरकार, अभिमान सिंह बस्नेत, वंशु गुरुङ, कालु पाण्डे त्यसमा आउनुहोस्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र उहाँका मन्त्रीस्तरीय सल्लाहकार एलन मस्क जो धनाढ्य हुनुहुन्छ उहाँहरूको सिधा सिधा सम्पर्क आएको भन्ने कुरा आएको छ। र निष्कर्ष के हो भने जति पनि तपाईँहरूले कुरा राखिसक्नुभयो युएसएड लगायत, युएसएड त हामीले पहिला राप्ती प्रोजेक्टबाट ल्याएको, हजुरलाई स्मरण गराउँ। राप्ती प्रोजेक्टमा त्यहाँ काम गर्ने महामहिम हुनुहुन्थ्यो मास्तिरबाट ढिकुर पोखरीबाट झर्नुभएका छविलाल दाहाल पुष्पकमल। त त्यो ढिकुर पोखरीको त्यो राप्ती प्रोजेक्ट सम्पन्न भएपछि यो यहाँसम्म आइपुग्यो हो। र युएसएडको कालो खानेहरूको सबै विद्वान, कलाकार, प्रोफेसर, लेखक जो दिपेन्द्र सरकार युवराज धिराजलाई हत्यारा बनाएर पुस्तक लेख्ने अपराधीहरू सबैको फेरिस्ता त आइसक्यो, को कोले कालो खाए। अब त्यो बन्द भयो, 200 अर्ब 2 खर्ब बन्द भयो र बजेट डामाडोल। यो कसरी आइरहेको हो? हामी त फ्रड भयौँ, हामीलाई फ्रड भनिरहँदा त्यो युएसएड चाहिँ पहिला महाराज सरकारकोमै जोडिएको भएर के हो त्यो स्पष्टीकरण दिनु पर्यो भन्ने कुरा हाम्रो संयन्त्रबाट राखेको छ भन्ने कुरा आयो। त्यो भावनाले सबै नेपाली फटा हो युएसएडले भनेअनुसार। त्यस्तो हो भने जवाब त दिनु पर्यो। तपाईँहरूले यहाँ सेनासँग नि जवाफ माग्नुभयो र सेनाले पनि आफ्नो जवाब दिने प्रयत्न गर्यो। उहाँहरूको जिम्मा लिने भाग त भएन, उहाँको एकीकरणको लिगेसी हो। लिगेसी अब उहाँहरू कि समाप्ति हुनु पर्यो कि सुध्रनु पर्यो। उहाँहरूको सुध्रने मार्ग भनेको एकीकरणको लिगेसी समाउने हो। हामीले के भनिरहेका छौँ भने महाराजा धिराज, बडा महाराजा धिराज पृथ्वीनारायण शाहको एकीकरणको लिगेसी, त्यसलाई समात्नुहोस् र तपाईँहरू आत्मसमर्पण गर्नुहोस्। र आत्मसमर्पण गरेर त्यो युएसएडको राप्ती प्रोजेक्ट समाप्त भएपछि त्यसबाट जन्मिएका अपराधीहरू, आतङ्ककारीहरू जसका योजनाकार महामहिम पूर्व गृहमन्त्री भइसकेका रामबहादुर थापा बादल, उहाँले नै भन्नुभयो हामी यो त ऋणको एउटा चाहिँ हिंसामा फसेछौँ, यो त कुनै युद्ध होइन रहेछ। त्यो भावनाले यो हिंसाबाट जन्मेका त्यो सम्पूर्णको सफाया हो, अन्तिम सफाया हो र त्यो विचारको सफाया हो। कोही व्यक्तिसँग हाम्रो मुद्दा छैन। र यो पूर्वीय दर्शन हाम्रो सनातन हिन्दू, यसमा त सनातन जोडियो, सनातन किराँत बोन र बौद्धनाथ भनेका छौँ हामीले। सनातन किराँत बोन र बौद्धनाथको भूमिमा त्यो अपराधी हामीले पहिला हिजो अस्ति पनि भन्यौँ किनलक 2301 आएको, 1700 मारिदिएको, 601 बचेको, त्यो किनलकको हो गुरुवाचार्य, त्यसको चाहिँ गुरु छ एउटा क्यापुचिन पादरी भन्ने। त्यो अपराधीलाई त हामीले कलकत्तासम्म खेदेर त्यहाँ जग्गामा राखेको, बन्धक बनाएर हतकडी राखेर। अब देखिहाल्नुभयो मेरो बायाँपट्टि यो के राष्ट्र के चाहियो भनेर आइरहेछ ब्यानर लिएर। त यसको अन्त्य भयावह छ, यसको दर्दनाक छ यसको अन्त्य। यो फेरि हामी भुइँ मान्छेलाई भनिरहेका छैनौँ, यसलाई पहिला दरिद्र बनाइयो, यसको नेतृत्व मार्यो पहिला एकदमै दुःखद ढङ्गले। भीमसेन थापाको देहावसान भयो, विक्रम सम्वत 1903 मा कोट पर्व भयो, बस्नेत काजीको भण्डारखाल भयो, महेन्द्र महाराजको 28 सालको काण्ड भयो, आज आएर नेसनल लिडरहरू मारिए, वीरेन्द्र वंश विनाश भयो। तिमीहरूको उत्पत्ति पूर्वीय दर्शनको विरुद्ध, सभ्यताको विरुद्ध यसरी भएको थियो। अब तिमीहरूको अन्त्य जो सोसलिस्ट भनिएका छौँ हामीले, उदारवादी तानाशाह, तिमीहरूको त अमेरिकाबाटै अन्त्य भयो, तिमीहरूको बेलायतबाट अन्त्य भयो, तिमीहरूको फ्रान्सबाट अन्त्य भयो, तिमीहरूको जर्मनीबाट अन्त्य भयो। ए भाइ, देब्रेपट्टि त्यो ब्यानर लिएर नबस भाइ, आफ्नो ठाउँमा आइज, तिमीहरूको उत्थान हुन्छ, तिमीहरू गरिब वर्ग दरिद्र वर्गको उत्थान हुन्छ। हामीलाई पहिला हाम्रा नेतृत्व मारेर, हाम्रो दरबार विनाश गरेर हामीलाई दरिद्र बनाएर तिमीहरूलाई जबरजस्ती बाइबल भिडाएको भाइहरू, त्यो भावनाले तिमीहरूको वर्ग उत्थान हुन्छ। पहिला समग्रतामा एकीकरणको लिगेसीमा आउँ। हामी मुद्दा चाहिँ सेनामा थियौँ, तपाईँहरूले अहिले भन्नुभयो।
आजको 5 वर्षमा तपाईँको इन्डियाबाट मुस्लिम 33-34 करोड मुस्लिमहरूलाई तपाईँको खेद्दैछ, त्यो नेपालमा आउँदैछ। त्यो अवस्था नआओस् र जुन अमेरिकाका बाइडेनले मन्त्री हुँदाखेरि नेपालमा जातीयता युद्ध, धर्मयुद्ध गर्नको लागि 85 भित्रमा गर्नको लागि जुन 7 करोड लगानी गरेको थियो, त्यो नहोस्, त्यो कुरो जुन हाम्रो जातीयतामा लडाइँ नहोस्, हामी चाहिँ धर्ममा लडाइँ नहोस्, जातीयतामा लडाइँ नहोस् भन्नको लागि राज संस्था चाहेको हो। त्यो सम्भव राजालाई राज संस्था राजासँग मात्रै छ। आदरणीय मित्रहरू, र म तपाईँहरूलाई जुन भन्नुहुन्छ, जुन नेपाली जनताहरूलाई आज सरकारमा बस्नेहरूले आज किरा मकौडा सोचेको होला, नेपाली जनता अब जागिसकेको छ, जो कि अरिङ्गालको गोला भएर जब पहाड सगरमाथादेखि तराई, सगरमाथादेखि पहाड तराई मधेस बोर्डरसम्म पुग्दाखेरि यो सरकारमा बस्नेहरूको के हालत हुन्छ होला, के बिजोग हुन्छ होला, त्यो हेर्नै बाँकी छ। यहाँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ, सडकमा आएर भ्रष्टाचार मुर्दाबाद भन्नुहुन्छ, त्यो होइन। प्रत्येक नेपाली जनताहरू एउटा संसद एउटा मन्त्रीको नाममा तपाईँको 100 जना युवाहरू तयार हुनुहोस्। उनीहरूको एकै दिन एकै समय एकै टाइममा त तपाईँको 100 100 भाटा दिएपछि मैले गरेको हो भन्छ, अनि त्यसलाई चाहिँ तपाईँको कुन पहाड खनाउनु पर्ने त्यहाँ लानुपर्ने हुन्छ। आदरणीय मित्रहरू, र राजाले जुन 6 गते फागुन 6 गते बोली बक्सेको छ, म आएँ जनता चाहिँ तपाईँहरू मलाई सहयोग गर्नुहोस् भन्नुभएको छ।
तपाईँलाई आज भ्याउँदैन कि? भ्याउँदैन।
तर यति याद गर्नुहोस्, राजालाई सल्लाह दिने पनि कस्ता खालको सल्लाहकार हो।
होइन, तपाईँलाई भोलि जाउँ न नि त भनेर।
राजाले बोलिसकेपछि कि राजा आए श्रीपत लगाए कि राजा गए, अब त्यति जिन्दगी भर।
हजुर,
तपाईँ 10 मिनट होइन,
तर हामीलाई राजा अब आवश्यकता छ।
जम्मा 2 मिनट कुरा गर्छु म।
भ्रष्टाचारको कुरा मात्रै नगएर यो देशको अहिले चाहिँ तपाईँको ताप्लेजुङ ओलाङचुङ गोलादेखि दार्चुलासम्म, काकरभित्तादेखि वीरगन्जसम्म, यता चाहिँ तपाईँको चाइना साइडमा पनि तपाईँको हाम्रो भूभागहरू धेरै हटिसकेको
जतिखेर
नाम के हो तपाईँको भन्नु त?
बेचिसकेको छन्। यो बेचेको भूभागहरू उनीहरूलाई फर्काउन लाउनु पर्ने हुन्छ।
नाम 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 लेखाएको थिएँ
प्रत्येकलाई तपाईँको यिनीहरूलाई यो फटाहरूलाई तपाईँको रत्नपारको चाहिँ चौरमा राखेर तारजाली राखेर तपाईँलाई चाहिँ भित्रमा जो जसले जे जे गरेको छ त्यस्तै किसिमको चाहिँ सजाय दिनुपर्ने हुन्छ।
नेपाल
सुन भ्रष्टाचार गर्छ भने सुनै त्यसलाई भात खानु दिनुपर्छ। त्यहाँनिर तपाईँको प्रत्येकले सुन काण्ड गर्नेलाई तपाईँको 1000 रुपियाँ टिकट राख्नुपर्ने हुन्छ।
तपाईँको माथि आरोप छ, हो नि,
पैसा तपाईँ भ्रष्टाचार गर्छ भने पैसै त्यसलाई खानु दिनुपर्ने हुन्छ, पैसा गर्नेलाई हेर्नुहोस्।
मैले मेरोमा त भने र।
र प्रत्येकलाई त्यत्तिकै बस्ने दिने र प्रत्येकलाई उनीहरूलाई काम दिनुपर्ने हुन्छ।
होइन, त्यहाँ लेख्दाखेरि तपाईँले मैले अघिदेखि भने हो नि त तपाईँलाई,
हेर्नुहोस्, प्रत्येकले 5वटा घर वर्षको पुऱ्याउनु पर्ने हुन्छ, हेर्नुहोस्, पहाड खनाउनु पर्ने हुन्छ।
ए, यही कुरा हो। भोलिदेखि तपाईँ चलाउनुहोस्, भोलिदेखि तपाईँ चलाउनुहोस्। मलाई त्यहाँको रहर पनि छैन।
आदरणीय मित्रहरू, यसरी गर्दाखेरि यस्ता हामी जुन अहिले गर्दैछौँ राज संस्था हामी ल्याउने भन्दैछौँ, राजा ल्याउने भन्दैछौँ, राजा ल्याउने कसरी ल्याउने त, कुन बाटो ल्याउने, खोइ त हाम्रो अग्रपन्थीको साथीहरूले बताउनु भएको त केबाट ल्याउने?
अब सबै आउनु भएको त मैले सबैले दिन सक्छु नि त। उहाँहरू कति उहाँहरू मात्रै भने भइहाल्यो नि, के छ।
राजा यहाँ बोल्दैमा दुई चारवटा झन्डा बोकेर सडकमा उफ्रिँदैमा त राजा आउँछ?
त्यसरी भन्ने होइन नि त भाइ, त्यसरी भन्ने चाहिँ होइन, कसैले दिने होइन भन्ने कुरा होइन।
राजालाई श्रीपत लाउन सकिन्छ? तर यति एका गरोस्, हिजो चाहिँ 62 सालको आन्दोलनमा तपाईँको राजा जुन जनतालाई तपाईँ जनताको नासन्चल दिए भन्दाखेरि राजाको सिंहासनमा जो जो जुन पत्रकारहरू उफ्रिएका छन् राजाको सिंहासनमा त्यसलाई हेका होस्।
तपाईँ चलाउनु सिधै हामी सिधै बस्छौँ। त्यो तपाईँलाई हस्या गरे होइन, माइक लिएर आउनु भएको थियो। त्यसो पनि हुन्छ कहीँ? अहिले मैले के भनिरहेको त्यो त बुझ्नु पऱ्यो नि, अनुशासन लिएर बसिदिनु पऱ्यो भन्ने यही हो कि तपाईँको अनुशासन?
भोलि राजा आएपछि अब आउँदैछ चाँडै राजाहरू। जो जो मन्दिरहरू जो जो चाहिँ त्यो पञ्चायत व्यवस्थामा चाहिँ तकमा बोक्नेहरू राज संस्था हटाउँदाखेरि तिनीहरू पनि सहमति भएको थिए, तिनीहरूलाई पनि अब चाहिँ कस्तो किसिमको कारवाही हुन्छ जनताले गर्छ।
दारी फुल्या मान्छे।
भ्रष्टाचारलाई तपाईँको हामीले कारवाही गर्नु पर्दैन। जुन जिल्लाको भ्रष्टाचारी छ त्यही जिल्लामा पठाइदिएपछि त्यहाँको जनताले जे निर्णय गर्छ त्यही नै हो। 5वटा तपाईँ एउटा भ्रष्टाचार भने 5जनाले तपाईँ नियम कानुन गरेर त्यही ठाउँमा चाहिँ त सकिँदाखेरि केही फरक पर्दैन। हाम्रो चाहिँ राजा आइसकेपछि आदरणीय मित्रहरू, र जुन अब चाहिँ सुकुम्बासी भनौँ, यो चाहिँ के केहरू दुनियाँ आएको छन्, यसलाई चाहिँ बिस्तारै हामी समस्या हल गर्न सक्छौँ भन्दै मेरो थोरै मन्तव्य समयको पाउनेलाई पनि हेर्नु पर्यो। अरू धेरै मभन्दा विद्वान विद्वान साथीहरू हुन्छ, बुद्धिजीवी हुनुहुन्छ, राजाको कुरा गर्नुहुन्छ, राजा किन चाहियो भन्दाखेरि बताउनै सक्दैन यस्ता अनि त्यो पनि हुन्छ त। राजा आऊ देश बचाऊ भने राजा कहाँ गएको छ? राजा यहीँ छ। राजालाई हक अधिकार दिनु पर्यो, श्रीपेच लगाइदिनु पर्यो। यो देशको चाहिँ नि तपाईँको एकदम के अरे हामीले हाम्रो अभिभावक बनाउनु पर्यो। राजा आएर देश बनिँदैन, तपाईँ हामी युवाहरूले बनिनु पर्यो। तपाईँ हामी चाहिँ नि विदेश जानेले रोक्नु पर्यो। यदि हाम्रो राजा आइसकेपछि विदेश जो जो जान्छ त्यसलाई 72 घन्टा फर्केर आउँदैन भने नेपाल आउनु नदिने वातावरण बनाउनु पर्छ। देश बनाउनु पर्यो, पहिला हाम्रो देश बनाउनु पर्यो, आफ्नो खुट्टामा आफू उभिनु पर्यो। र खोले तातो पानी जेसुकै होस्, मकै भुटेको मकै भए पनि खाएर हाम्रो देश बनाउनुको लागि लागु पऱ्यौँ। जसरी काठमाडौँ बालेन शाहले लागेको छ, धरानमा तपाईँ हर्कसम्म लागेको छ, पश्चिममा तपाईँ गोपी हमाल लागेको छ, यसरी हामी लागौँ। बनिँदो रहेछ नि त ठाउँ त, बनिँदो रहेछ नि त। आज धरान जस्तो ठाउँमा तपाईँको दिनको चाहिने तपाईँको 25,000 पर्यटक आउँछ, बनिँदैन रहेछ त। हिजो चाहिँ काठमाडौँ सुन्दर के साके हुँदाखेरि कहाँ बन्यो? 42 करोड चाहिँ ब्याङ्क ब्यालेन्समा राखेर मरेको छ, घर बनाएको छ। आज चाहिँ नि तपाईँ बालेन शाह आउँदा के भयो त? बन्यो त यति राम्रो फोहोर भन्ने धुलो भन्ने त छैन त। भन्दै म तपाईँहरूलाई भन्ने कुरा त धेरै छन्। मेरा अग्रज, मेरो अभियानका राष्ट्रपति राजनीतिक जन अभियानका प्रमुख कपिलमान खड्कीज्यू आउनुभएको छ, उपप्रमुख चाहिँ शङ्कर मगाई आउनुभएको छ। यहाँ चाहिँ नि राष्ट्रवादी चाहिँ नि उसको चाहिँ नि सङ्गठनको चाहिँ नि माया पाण्डे दिदी हुनुहुन्छ। यता हाम्रा चाहिँ नि माता के अम्बिका नेपाल हुनुहुन्छ। यता हाम्रा चाहिँ नि सिन्धुपाल्चोकका विजय थापा हुनुहुन्छ। यता हाम्रा बा हुन्छ, यता सबै हाम्रो दाइहरू हुन्छ, सबै राष्ट्रवादी हुनुहुन्छ। तर यो दारी फुलेको र जुङ्गा फुलेकोलाई मात्रै राष्ट्र चाहिने कि के हो? म कोही कोही बेला सम्झिन्छु, कोही कोही बेला सम्झिन्छु, यो 3 करोड जनतामा 2 करोड 99 लाख 99 हजार 999 जनालाई मात्रै यो राष्ट्र चाहिएको, राजा चाहिएको कि भन्छु के। अनि म गधा फटा, म पनि फटा हो, मलाई चाहिँ किन चाहिएको? जस्तै अहिले ताप्लेजुङको मुकुलुङको कुरा छ, यदि यो सरकारले प्रत्येक यहाँको धर्मस्थलहरू, प्रत्येक मठ मन्दिरहरू, प्रत्येक पहिचानहरू यदि मेट्छ भने हामी यति कुरा एका राखोस्, म पूर्वको राई हो, यिनीहरूको म के अरे सागरमाथादेखि के अरे दार्चुलादेखि तपाईँको वीरगन्जदेखि उता चाहिँ एक कुरा खेदिएन छ भने म पारम कुतुमी राई होइन, म राष्ट्रपति राजनीतिक जन अभियानको केन्द्रीय संयोजक भन्दै म तपाईँहरूलाई बिदा चाहन्छु। मैले अलिकति बढी बोलेँ होला, तपाईँहरूसँग बिदा माग्न चाहन्छु।